स्वागत छ। आज हामी एउटा अलि चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, ललितपुरमै मुक्तिनाथ।
ओहो, यो सुन्दा सुरुमा अलि अनौठो लाग्न सक्छ, तर गोरखापत्र अनलाइनमा एउटा लेख आएको रहेछ, ललितपुरमै मुक्तिनाथ भनेर।
ए हो र, मैले पनि हेरेँ त्यो काठमाडौँ नजिकै मुस्ताङको जस्तै अनुभव दिने ठाउँ रे। आज त्यही लेखलाई आधार मानेर कुरा गरौँ न त। खासमा कहाँनिर रहेछ यो ठाउँ अनि यसको मतलब महत्त्व के हो?
यो ठाउँ चाहिँ लेख अनुसार ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 1 मा पर्छ।
गोदावरी 1, त्यो ढुङ्गेधारा साङ्गो भन्ने ठाउँ हो?
हो, ठ्याक्कै त्यही ढुङ्गेधारा साङ्गो। काठमाडौँ रत्न पार्कबाट हेर्ने हो भने अब 14 किलोमिटर जति होला।
ए, 14 किलोमिटर मात्रै। अनि गोदावरीकै थैबाट?
थैबाट त झन् नजिक, 2 किलोमिटर मात्रै। भनेपछि त उपत्यकाबाट एकदमै सजिलो भयो नि जानलाई।
अँ त नि, पहिले त्यो ठाउँलाई के अरे पौराणिक ढुङ्गा साङ्गो भन्थे अरे होइन? त्यहाँ खोला पनि थियो।
हो, पहिले गोम्ती खोला, अहिले चाहिँ धमिरे खोला भन्छन्। त्यही खोलामा ढुङ्गाको साँगो थियो रे। अहिले त पक्की पुल बनेको छ। मन्दिर त्यही पुल नजिकै छ।
ए, पहुँच त एकदमै राम्रो रहेछ। अनि मन्दिर परिसरभित्र चाहिँ के के छ त? मुस्ताङको जस्तै?
धेरै कुरामा समानता छ, तर मुख्य मुक्तिनाथको मूर्ति चाहिँ अलि सानो छ। यहाँ 30 इन्चको छ, मुस्ताङमा त 3 फिट अग्लो छ नि।
ए, अलि सानो।
तर मुख्य आकर्षण चाहिँ उस्तै हो, 108वटा धारा।
108 धारा, त्यो त ठ्याक्कै मुस्ताङको जस्तै भयो। पानी कहाँबाट आउँछ नि त्यहाँ?
पानी चाहिँ करिब 700 मिटर पर एउटा गायत्री कुण्ड भन्ने रहेछ, त्यहाँबाट ल्याइएको। अनि त्यो पानीलाई धमिरो खोलामा मिसाइएको छ।
ए, गायत्री कुण्डबाट। अरू मन्दिरहरू नि छन् कि?
छन् नि, परिसरमा गणेश, पशुपति अनि रामजानकी मन्दिरहरू पनि छन्। सप्तऋषि, सूर्यनारायण, वासुकी नाग, पार्वतीका मूर्तिहरू पनि, त्रिशूल, डमरू पनि राखेका छन्।
ए हो ल।
अनि बीचमा पानीको फुवारा छ, त्यसमा शिवजीको आकर्षक मूर्ति पनि छ। त्यसले गर्दा ठाउँ झनै सुन्दर देखिन्छ।
सुन्दै रमाइलो लाग्यो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको महत्त्व चाहिँ केमा छ त? मानिसहरू किन यति धेरै जान थालेका छन्? 108 धाराको कुरा त आयो।
हो, मुख्य महत्त्व त्यही 108 धारा र मुक्तिसँग जोडिएको जनविश्वास नै हो। यहाँ स्नान गर्यो भने मुक्ति मिल्छ भन्ने गहिरो आस्था छ मानिसहरूमा। लेखमा त हिमवत खण्डलाई उद्धृत गरेरै भनेको छ नि, ज्येष्ठ शुक्ल दशमी मतलब दशहरा वा माघे सङ्क्रान्तिमा यहाँ नुहाउँदा सबै पाप नाश हुन्छन् रे।
ए, पाप नाश हुन्छन्।
हो, अनि अझ यहाँ गरेको तर्पणले त नरकमा भएका पितृले पनि तत्काल मुक्ति पाउँछन् भन्ने मान्यता रहेछ।
ओहो, यो त निकै गहिरो विश्वास भयो।
हो नि, त्यसैले टाढा मुस्ताङ जान नसक्ने भक्तजनका लागि त यो पुण्य कमाउने एकदमै सहज विकल्प भएको छ, काठमाडौँमै बसेर मुक्तिनाथको फल पाउने।
साँच्चै? यो त ठूलो कुरा भयो धेरैजनाका लागि। अनि यो मन्दिर बन्ने प्रक्रिया चाहिँ कस्तो थियो नि, कसरी बन्यो?
यो पनि रोचक छ। स्थानीयले नै सुरु गरेका हुन् 2074 साल कार्तिकतिर। उनीहरूले सप्ताह लगाएर पहिला 108 धारा बनाउने सोचेका रहेछन्।
ए, सप्ताहबाटै?
हजुर, सप्ताहबाटै 42 लाख रुपियाँ उठेछ। त्यसैबाट धारा बनाउन सुरु गरे। पछि त मुक्तिनाथकै मूर्तिसहित मन्दिर बनाउने कुरा भयो।
अनि खर्च बढ्यो होला?
हो नि, जम्मा खर्च त 1 करोड 42 लाख पो पुगेछ। तर विभिन्न निकायहरू, दाताहरूले पनि सहयोग गरे। स्थानीयको पहल र सबैको सहयोगले नै बनेको हो यो।
1 करोड 42 लाख स्थानीय पहलबाट जुट्नु भनेको त ठुलै कुरा हो। समुदायको कत्रो विश्वास र समर्पण देखिन्छ है।
एकदमै, यो आफैमा उदाहरणीय छ।
अनि भविष्यमा अरू केही बनाउने योजना पनि छ कि त्यहाँ?
छ। लेखमा भनेअनुसार मन्दिर नजिकै करिब 30 रोपनी जति पर्ती जग्गा रहेछ। त्यो चाहिँ समितिलाई रेखदेख गर्न दिएको छ।
ए, 30 रोपनी, त्यसमा के गर्ने योजना छ?
त्यहाँ भविष्यमा अब मान्छे बढ्दै गएपछि चाहिने पार्किङ, शौचालय जस्ता सुविधाहरू बनाउने योजना छ रे।
त्यो त एकदमै आवश्यक कुरा भयो। सुविधा थपिनु राम्रै हो। अनि ठाउँ आफैमा चाहिँ कस्तो छ प्राकृतिक हिसाबले?
लेखमा भनेअनुसार त एकदमै सुन्दर छ। हरिया डाँडाको खोजमा वातावरण पनि एकदम सफा र शान्त।
ए,
विशेष गरी साउन महिनामा अनि साउनी सोमबारहरूमा त भक्तजनको खुब भिड लाग्छ रे। पूजाआजा, भजन कीर्तन, नाचगान चल्छ।
साउनमा त झन विशेष हुने भयो।
हो, अनि मान्छेहरू दर्शन गर्न मात्र होइन कि त्यो ठाउँको सुन्दरता हेरेर फोटोहरू खिच्न पनि धेरै पुग्छन् रे। धर्म र प्रकृति दुवैको अनुभव लिन पाइने ठाउँ बनेको छ।
भनेपछि धार्मिक र पर्यटकीय दुवै हिसाबले महत्त्वपूर्ण भयो।
हो, संक्षेपमा भन्नुपर्दा ललितपुरको यो ढुङ्गेधारा साँगुमा बनेको मुक्तिनाथ धामले मुस्ताङकै जस्तो धार्मिक महत्व, खास गरी त्यो 108 धारा र मुक्ति विश्वासलाई एकदमै नजिक सबैको पहुँचमा ल्याइदिएको छ। त्यो पनि स्थानीयकै प्रयासबाट। यो आफैमा ठूलो कुरा हो।
निश्चय पनि।
लेखमा भने जस्तै मान्छेको आकर्षण बढ्दै जाँदा, भिड बढ्दै जाँदा अनि त्यहाँ आवश्यक पार्किङ, शौचालय जस्ता पूर्वाधारहरू थप्दै जाँदा
त्यो त आवश्यक भइहाल्छ।
हो, तर त्यो विकास र व्यवस्थापन गर्दाखेरि त्यो ठाउँको जुन मौलिक प्राकृतिक सुन्दरता छ, त्यो आध्यात्मिक शान्ति छ नि, त्यसलाई चाहिँ कसरी जोगाएर राख्न सकिएला, यो चाहिँ अब सोच्नुपर्ने कुरा जस्तो लाग्छ।